स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुति कम्प्युटर नम्बर सिस्टममा। आजको यस भिडियोमा हामी बाइनरी टु डेसिमल कन्भर्सन पढ्ने छौँ। योभन्दा अघिल्लोको भिडियोमा हामीले कम्प्युटर नम्बर सिस्टमको सम्पूर्ण जानकारी लिइसकेका छौँ। अब आजको भिडियोमा हामीले कुरा गर्ने भनेको बाइनरी टु डेसिमल कन्भर्सन र अथवा डेसिमल टु बाइनरी कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरा हो। त्यो गर्नुभन्दा अगाडि मैले बनाएको मेरो आफ्नै एक दुईवटा रुल छ। जस्तै बाइनरीदेखि डेसिमलमा तपाईँ लानुहुन्छ अथवा स्मल यहाँ हेर्नुहोस् है, बेस नम्बर बेस भ्यालु हेर्नुहोस्। बाइनरी नम्बर सिस्टमको बेस रहनेछ 2 र डेसिमल नम्बर सिस्टमको बेस रहनेछ 10। मेरो अनुसार, मेरो आफ्नै कन्सेप्ट अनुसार चाहिँ के छ भनेदेखि बाइनरी नम्बर सिस्टम भनेको सानो नम्बर सिस्टम र डेसिमल नम्बर सिस्टम भनेको ठुलो नम्बर सिस्टम। यो सानो नम्बर सिस्टमबाट ठुलो नम्बर सिस्टममा लाँदा जहिले पनि के गर्ने? मल्टिप्लाई गर्ने। अब कुरा आउन सक्छ मल्टिप्लाई कसरी गर्ने। मल्टिप्लाई कसरी गर्ने भन्दाखेरि जुन यो दुईटा नम्बर सिस्टम मध्येमा जुन नम्बर सिस्टम के छ, सानो छ, त्यसले मल्टिप्लाई गर्ने। सानो नम्बर सिस्टम कुन छ? बाइनरी छ, त्यसको बेस के हो? 2 हो। त्यही भएर हामीले केले मल्टिप्लाई गर्ने? मल्टिप्लाई बाई 2 गर्ने। कतिखेर गर्ने? बाइनरीदेखि डेसिमल नम्बर सिस्टममा लाँदाखेरि गर्ने। सँगै यो सँगै थाहा पाइराखौँ कि अर्को फेरि डेसिमल नम्बर सिस्टमबाट बाइनरी नम्बर सिस्टममा लाँदाखेरि ठुलो नम्बर सिस्टम बेस ठुलो भएको कारणले गर्दा, ठुलो नम्बर सिस्टमबाट सानो नम्बर सिस्टम बेस सानो भएको कारणले गर्दाखेरि यसलाई के गर्ने? डिभाइड गर्ने। डिभाइड कतिले गर्ने? अघि हामीले मल्टिप्लाई जतिले गरेको छौँ, मल्टिप्लाई बाई 2, त्यतिले नै सानो बेस नम्बरले नै, त्यो भनेको 2 डिभाइड बाई 2 नै गर्ने। सानो नम्बर सिस्टम बाइनरी नम्बर सिस्टमबाट डेसिमल नम्बर सिस्टम, सानो नम्बर सिस्टमबाट ठुलो नम्बर सिस्टममा लाँदा के गर्ने? 2 गर्ने, मल्टिप्लाई बाई 2 गर्ने। त्यसै ठुलो नम्बर सिस्टमबाट सानो नम्बर सिस्टममा लाँदा पनि के गर्ने? मल्टिप्लाई डिभाइड बाई 2 गर्ने। यो कन्सेप्ट भनेको बाइनरी टु डेसिमल र डेसिमलमा बाइनरीमा मात्रै लागु हुनेछ, अरूमा लागु हुने छैन। अब यसको एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन चाहेँ। यसको एउटा इक्जाम्पल हेर्नु होला। जस्तै एउटा क्वेसन छ यहाँनिर, बाइनरीदेखि डेसिमलमा लाग्ने एउटा क्वेसन छ। यो क्वेसन बाइनरीदेखि डेसिमलमा लाँदाखेरि सबभन्दा सुरुमा हामीले याद गर्नुपर्ने कुरा, यसको हामीले के गर्नुपर्ने हुन्छ? पोजिसनल भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। पोजिसनल भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि नम्बर त्यो कहाँ कहाँ अवस्थित छ अथवा त्यसको प्लेस के हो भन्ने कुरा जानकारी गराउने काम गर्छ। जस्तै 1011 को पोजिसनल भ्यालु हेर्ने भने यो वानको पोजिसनल भ्यालु कति छ? 0 छ। 0देखि सुरु गर्नु होला। त्यस्तै यो वानको पोजिसनल भ्यालु कति हुनेछ? 1। 0को कति पोजिसनल भ्यालु? 2। त्यस्तै यो वानको पोजिसनल भ्यालु कति आयो? 3 आयो। यसरी हाम्रो पोजिसनल भ्यालु के आयो? 0 1 2 3। अब हामीले के गर्नुपर्ने छ? बाइनरीदेखि डेसिमलमा लाँदा के गर्नुपर्ने छ? मल्टिप्लाई गर्नुपर्ने छ भनेर अघि नै हामीले पढिसकेका छौँ। मल्टिप्लाई गर्नको लागि मल्टिप्लाई बाई 2 गर्नुपर्ने कुरा हो। एकदम क्लियर छ यहाँसम्म? हेर्नु होला, के गर्न चाहेँ मैले भन्दाखेरि इजिकल टु दिँदैछु म यहाँनिर 1 इन्टु 2को पावर, यसलाई पावरमा लानु होला, 2को पावर 3 प्लस बिचमा प्लस गर्नु पर्यो। त्यस पछाडि 1 पछाडिको नम्बर के छ त? 0 छ। 0 इन्टु 2को पावर, यसको पोजिसन भ्यालु कति छ? 2 छ। यसलाई मैले के गरेँ? पावरमा लगेँ। प्लस अब अर्को नम्बर के आयो? 1 आयो। 1 इन्टु 2को पावर 1 नै। अर्को नम्बर के आयो भन्दाखेरि 1 आयो। 1 इन्टु 2को पावर 0 आयो। 2को पावर 3 भनेको कति हुन्छ? 2को पावर 3 भनेको 8 हुनेछ। जस्तै 2को पावर 2 भनेको कति हुन्छ? 2को पावर 2 भनेको 4 हुनेछ। तर याद गर्नुहोस् त, 4 इन्टु 0 भइरहेछ, त्यही भएर यसको भ्यालु कति भयो? 0 भयो। प्लस 2को पावर 1 भनेको कति हो? 2को पावर 1 भनेको 2 हो, इन्टु 1 भइरहेछ। यसलाई के लेख्नुहोस्? 2 लेख्नुहोस्। अब यहाँ एकदम इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा, 2को पावर 0, 2को पावर 0 भनेको, 8को पावर 0 भनेको, 16को पावर 0 भनेको जस्ता कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। जेसुकैको पावर पनि 0, 2को पावर 0 होस्, 8को पावर 0 होस्, 16को पावर 0 होस्, सबैको भ्यालु के हुन्छ? 1 हुनेछ। तर यो चाहिँ केसँग मल्टिप्लाई गर्दैछ भन्ने कुरामा एकदम ध्यान दिनुपर्ने हुने काम गर्छ। 1 इन्टु 2को पावर 0 हुँदाखेरि यसको भ्यालु कति आयो? 1 आयो। 1 इन्टु 1 गर्दाखेरि कति भयो हाम्रो एन्सर? 1 आयो। अब सबैलाई एडिसन गरौँ। 8 plus 0 8, 8 plus 2 10, 10 plus 1 11 answer आयो। अब के गरौँ हामीले यसलाई एन्सरलाई राम्ररी लेख्नको लागि 1011 विथ बेस 2 भनेको कति आयो यसको एन्सर? 11 आउने काम गरौँ। यसको बेस चाहिँ कति हो?
10 हो। एकदमै नछुटाउनु पर्ने कुरा, हाम्रो एन्सर यति आयो। अब यति मात्रै आएर भएको छैन, म एउटा तपाईँहरूलाई ट्रिक भन्न जाँदैछु। यो ट्रिक एकदमै इम्पोर्टेन्ट छ। यस्तो ट्रिक मसँग अर्को पनि भएको कारणले गर्दा म यो तपाईँलाई ट्रिक नम्बर 1 भन्दैछु। ट्रिक के हो भन्दाखेरि यो बाइनरी नम्बर सिस्टमलाई तपाईँले डाइरेक्ट तपाईँ केमा लान सक्नुहुन्छ? डेसिमल नम्बर सिस्टममा लान सक्नुहुन्छ। तर त्यसको लागि एउटा ट्रिक थाहा पाउनु पर्ने हुन्छ। जस्तै के मान्नुहोस् भन्दाखेरि यो 1लाई तपाईँ अघि हामीले पोजिसनल भ्यालु मानेको होइन है, यो ख्याल गर्नु होला तपाईँहरूलाई। अघि पोजिसनल भ्यालु मान्दाखेरि हामीले यहाँ के गरेका छौँ? 0बाट सुरु गरेका छौँ। तर अब हामी यसलाई मान्दा के गर्छौँ भन्दाखेरि यो अन्तिमको 1लाई म के मान्दैछु? 1 भनेर मान्दैछु। त्यस पछाडि आउने 1लाई म के मान्दैछु? 2 भनेर मान्दैछु। र त्यसपछि आउने 0लाई म के मान्दैछु? 2 को पावर 4, 4 भनेर मान्दैछु। र त्यस पछाडि अर्को आउने 1लाई म के मान्दैछु? 8 भन्दै मान्दैछु। जस्तै सुरुको नम्बरलाई मैले के माने? 1 माने। त्यस पछाडि अर्को आउने नम्बरलाई मैले के माने? 2 माने। 1 र 2 सम्म एकदम सिरियली जानु होला। त्यस पछाडि 2 इन्टु 2 भनेको 4, 4 इन्टु 2 भनेको 8। अरू त्यस्तै नम्बर आयो भने 8 इन्टु 2 भनेको 16, 16 इन्टु 2 भनेको 32, 32 इन्टु 2 भनेको 64, 64 इन्टु 2 भनेको 128। तपाईँहरूले मान्दै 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 जानुपर्ने हुनेछ। अब हामी के गरौँ भन्दाखेरि यो जहाँ जहाँ 1 छ, तिनवटा 1 छ हामीसँग, त्यो 1लाई मानेको भ्यालुहरूलाई तपाईँले के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ। सुरुको 1 8 प्लस 0को भ्यालु हामी लिने छैनौँ, यो भ्यालुलाई हामी लिने छैनौँ। अर्को भ्यालु मैले कति मानेको छ भन्दाखेरि 2 मानेको छ, 2 8 प्लस 2 भयो। अर्को भ्यालु 1को भ्यालु हेर्नु होला 1 भयो। 8 प्लस 2 प्लस 1 गर्नुहोस् त, हेर्नुहोस् त एन्सर कति आयो? 11 आयो। अघि क्यालकुलेसन गरेर निकालेको भ्यालु र अहिलेको भ्यालु, यो ट्रिक लिएर गरेको भ्यालु एकदम सही छ। कसरी मान्ने म एकचोटि फेरि भन्दैछु, कुनै पनि नम्बर सिस्टम आओस्, चाहे त्यो जे आओस्, म यो रेन्डम नम्बर लिँदैछु, एकदम रेन्डम नम्बर लिँदै यसलाई तपाईँले के गर्नुपर्ने भयो भन्दाखेरि सुरुकोलाई 1 मान्ने, त्यस पछाडिकोलाई 2 मान्ने, त्यस पछाडिको 4, त्यस पछाडि 8, त्यस पछाडि 16, 16 पछाडि अर्कोलाई 32, 32 पछाडि अर्कोलाई 64, 64 पछाडिको अर्कोलाई 28। यसरी नै तपाईँहरूले के गर्नुपर्ने हुन्छ, भ्यालुलाई मानेर जहाँ जहाँ 1 छ, 1 छ, यो 1को भ्यालुहरूलाई जोडेर गर्दाखेरि तपाईँको एन्सर के आउँछ? यो बाइनरी नम्बर सिस्टमको फर्मको एन्सर केमा आउनेछ? डेसिमल नम्बर सिस्टममा आउनेछ। यो भयो ट्रिक नम्बर 1। अब तपाईँहरूलाई म स्मार्ट नेपाली डिजिटल नेपाल भन्ने हाम्रो नेपाल अनलाइन क्लासको स्लोगन रहेको कारणले गर्दा म तपाईँलाई के सिकाउँदैछु, म तपाईँलाई क्यालकुलेटर मार्फत गर्न सिकाउँदैछु। जस्तै के गर्नु होला तपाईँ भन्दाखेरि, सबभन्दा सुरुमा क्यालकुलेटर अन गर्नुहोस् र जानुहोस् तपाईँ मोडमा जानुहोस्। मोड मध्येमा यो बेस एन लेखेको देख्दै हुनुहुन्छ। बेस एन लेखेको कतिमा छ? 4मा छ। तपाईँ 4 क्लिक गर्नुहोस्। 4मा तपाईँले के देख्दै हुन्छ? यहाँनिर डिइसी डेसिमल देख्दै हुन्छ। तपाईँ यहाँनिर यतातिर याद गर्नुहोस् त, माथितिर यहाँनिर डिइसी लेखेको एक ठाउँ हेर्नुहोस्, यहाँ डिइसी यहाँ छ, डिइसी लेखेको हेर्नुहोस् है, डिइसी लेखेको यहाँ छ। अर्को डिइसीको मतलब के हो? डेसिमल भन्ने हो। एचएक्स भनेको के हो? हेक्स, हेक्स, हेक्स भन्ने हो। यहाँ हेर्नुहोस् त, यतातिर हेक्स आयो, यहाँ हेक्स आयो। अब तपाईँ के गर्नुहोस्, यहाँ बाइनरी भन्नेमा क्लिक गर्नुहोस्। यहाँ के आउँछ? बिआइएन बाइनरी भनेको आउँछ। ओसिटी भनेको के हो? अक्टल हो। ओसिटी अक्टल नम्बरमा आयो। हाम्रो क्वेसन केमा छ? हाम्रो क्वेसन केमा छ? यहाँ याद गर्नुहोस्, हाम्रो क्वेसन केमा छ? बाइनरी नम्बर सिस्टममा छ, बाइनरी नम्बर सिस्टममा छ। तपाईँले सबभन्दा सुरुमा के गर्नुपर्ने भयो भन्दाखेरि यहाँ क्यालकुलेटरमा तपाईँले सुरुमा बाइनरी सिलेक्ट गर्नुपर्ने भयो। यसरी बिआइएन बाइनरी नम्बर सिस्टमको क्वेसन डायल गर्नु होला। जस्तै 1011 हाम्रो क्वेसन हो। यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ? Is equal to press गर्नु होला। Is equal to press गरिसकेपछि यहाँ के आयो? 1011 आयो। अब यसलाई त हामीले डेसिमलमा लाने हो। डेसिमलमा लानलाई तपाईँले के गर्नुपर्ने हो? डिइसी लेखेकोलाई मात्रै प्रेस गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँको एन्सर यहाँ छ। यसरी नै तपाईँहरूले एकदमै छिटो क्यालकुलेटरबाट पनि गर्न सक्नुहुनेछ। हाम्रो उद्देश्य तपाईँहरूलाई स्मार्ट बनाउने, तपाईँलाई डिजिटल बनाउने हो। र यसरी नै यदि तपाईँहरूलाई यस किसिमको भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई भाइरल बनाइदिनु होला, किनभने मैले बारम्बार भन्दैछु यो तपाईँ हामी जस्तै नेपालीको लागि हो। धन्यवाद।